देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
विगत जेठ 31 गतेदेखि साउदी जेलमा जेलको चिसो छिरीमा बन्दी भएर बसिराख्नुहुने मेरो श्रीमान, मैले उहाँको लागि अहिलेसम्म सबै अब नेपाल सरकारको सम्पूर्ण निकायहरूमा सबैसँग अब हार गुहार मागेर अहिले यो अवस्थासम्म आइपुग्यौँ र यसलाई झन् निरन्तर रूपमा अगाडि बढाउनको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगको आवश्यकता परेको हुनाले मैले यस मञ्चबाट तपाईँहरूलाई यस्तो अनुरोध गर्दछु कि तपाईँहरूको सानो सहयोगले मेरो श्रीमानको जीवन बचाउन सफल पारिदिनु होला र सहयोग गरिदिनु होला।
अनि उहाँको बारेमा कहिलेबाट जेल परेको के हो?
कहिले जानुभएको थियो उहाँ?
उहाँ गत सालको माघ 18 गते यहाँ नेपालबाट उडान हुनुभयो र गएको 3.5 महिनामै गाडी एक्सिडेन्ट भएर जेलमा पर्नुभयो र मङ्सिरको पहिलो हप्तातिर साउदीको अदालतले फैसला गर्यो, 2,25,000 त्यहाँको रियल ब्लड मनी तोकेर फैसला गर्यो र अहिले त्योभन्दा पछाडि अर्कै त्यतिखेरसम्म नियमित सम्पर्क हुन्थ्यो, त्योभन्दा पछाडि अर्कै जेल सरुवा गर्यो, मुद्दा पुनरावेदन भएको पछाडि अर्कै जेल सरुवा गर्यो र सरुवा गरे पश्चात 1.5 महिनासम्म सम्पर्कविहीन नै थियो। 1.5 महिनासम्म मैले अब मेरो श्रीमान जिउँदो छ कि
कुन मेन पावरबाट गएको?
हजुर
म्यान पावरको नाम?
मेन पावरको नाम डेस्टिनी सर्भिस ओभरसिज प्रणाली
अनि उनीहरूले चाहिँ के भन्छन्?
भने। अहिले
मेन पावरवालाले के भन्छ?
म्यान पावरले के
मेन पावरले खासै केही भनिराखेको छैन। अब के के गर्नुपर्ने हो त्यता सरकारी निकायबाट प्रक्रिया अगाडि बढाउनुहोस् अनि हामीले गर्नुपर्ने सहयोग गर्छौँ मात्रै भन्छ, अरू केही भन्दैन।
उता कम्पनीले सहयोग गर्छ कि गर्दैन उता कम्पनी?
कम्पनीले सहयोग गर्दैन, कम्पनीले सहयोग नगरेर झन् उल्टै अब मुद्दा फैसला गरेको 24 दिन पछाडि कम्पनीकै मान्छे जेलमा गएर त अब सिधै यहाँबाट नेपाल जान्छस् भनेर नक्कली टिकट र आफ्नो पासपोर्ट लिएर सिग्नेचर गर्न लगाएर ठुलो ठुलो पेपरमा अरबी भाषामा लेखेको पेपरमा सिग्नेचर गर्न लगाएछ। अनि सिग्नेचर गरेपछि त्यसको 3 दिन पछाडि अर्को जेल अफिसर आएर तँलाई तेरो कम्पनीले यसरी फसाछ, तैँले गरेको गल्ती कमजोरीप्रति कम्पनी कुनै जवाफदेही छैन भनेर त्यस्तो लेखेको पेपरमा तैँले सिग्नेचर गरिस् अनि त तेरो कम्पनी अब जवाफदेही छैन, त अर्को जेल सरुवा हुँदैछस् भनेर जानकारी दिएछ। त्योभन्दा अगाडि पनि केही पहल नगरेर यस्तो अहिले यहाँसम्म यो हालतसम्म आइपुग्यो।
दिल बहादुर घर्तीका आफन्त र जीवनसङ्गिनी र यी दिल बहादुर उद्धार कमिटीका सदस्य मित्रहरू र उपस्थित सम्पूर्ण मित्रहरूमा स्वीकार्नुहोस् नमस्कार। विशेष त हामीले यो दुःखलाग्दो गतिमा तपाईँहरूको अगाडि उपस्थित हुँदैछौँ ताकि हामीले हाम्रो देशको बेरोजगारी, देशको स्थिति जुन खालको कहाली लाग्दछ, हाम्रो नेपाली आमाका वीर छोराछोरीहरूले जुन खालको आफ्नो जीवनका उर्वरा शक्तिलाई विदेशी भूमिमा जुन खालको बगाउने बाध्यता छ, त्यसै सिलसिलामा रोल्पा जिल्ला धवाङ गाविसका दिल बहादुर घर्ती रोजगारीको सिलसिलामा उहाँ साउदी अरबमा जाने क्रममा सवारी दुर्घटनामा उहाँले चलाइरहेको सवारीमा त्यहाँका साउदी अरबका जुन व्यक्ति उहाँले चलाइरहेको ठुलो गाडीमा आएर दुर्घटना भयो, दुखद घटना। उहाँलाई त्यहाँको कानुनले जुन खालको एकतर्फी निर्णय गरेर उहाँ आज भित्र बन्दी जीवन बिताइराख्नु भएको छ, ताकि उहाँले विदेशमा गएर केही पैसाहरू कमाउने र आफ्नो जीवन निर्वाह गर्ने र आफ्नो परिवारको जीवन स्तर माथि उठाउने जुन लालायत भएर उहाँ विदेश छिर्नुभयो। दुखद पक्ष उहाँले सोचेका सपनाहरू पुरा हुन सकेनन्। आज उहाँ त्यहाँको कानुनले उहाँलाई बन्दिश बनाएको छ, बन्द भित्र उहाँले कैदी जीवन बिताइराख्नु भएको छ। त्यसै सिलसिलामा हामीले पीडित पक्षले उहाँको घर परिवार, उहाँको जीवन सङ्गिनी धेरै ठाउँमा हामीले पहल गऱ्यौँ, उहाँलाई हामीले उद्धार गर्न सकेनौँ। जो तल्लो अदालतले उहाँलाई क्षतिपूर्तिको लागि 2,25,000 त्यहाँको साउदी रेलको मनी बलक तोकिदिएको छ। हामीले नेपाली कन्भर्ट गर्दा 65-66 लाख जुन खालको क्षतिपूर्ति उहाँले उहाँको परिवारले सम्बन्धित व्यक्तिले तिरेर मात्रै नेपाल आउने सम्भावना सम्भव थियो। त्यसैले हामीले उहाँलाई उद्धार गर्नको लागि विभिन्न योजनाहरू, विभिन्न हामीले बाटाहरूलाई हामीले खोज्यौँ। जुन हाम्रा सहयोगी संस्था, सहयोगी मन, सहयोगी भावनाका साथीहरूलाई हामीले खोज्यौँ, हामीले चाहेको जस्तो सम्भावनाहरू भेटिरहेका छैनौँ। त्यसैले हामीले नेपाल सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ, श्रम मन्त्रालयमा, परराष्ट्र मन्त्रालय र काउन्सिलिङ विभागमा र सम्बन्धित रोजगारमा पठाउने मेन पावरमा पनि हामीले पहल गऱ्यौँ। हामीले सोचेको जस्तो सम्भावनाहरू उपलब्धिहरू हुन सकेन। त्यसैले हामीले एउटा उहाँलाई उद्धारको लागि हामीले एउटा सहयोग समिति भनेर हामीले गठन गऱ्यौँ। लाग्छ हामीले आज उहाँलाई उद्धार गर्नको लागि, उहाँलाई हाम्रो आफ्नो नेपाल ल्याउनको लागि हाम्रो प्रयासहरू जारी हुनेछ र हामीले प्रयास गर्दैछौँ। निश्चित पनि हाम्रा नेपालका छोरा, जुन नेपाल आमाका सपुतलाई हामीले सकुशल नेपाल ल्याउने प्रयत्न गर्दैछौँ। आशा छ यो अभियान जुन हामीले एउटा सानो समितिले जुन सुरुवात गर्दैछौँ यसले सफलता हासिल गर्नेछौँ। हामी ती दिनरात त्यसैमा हामी पनि लाग्नेछौँ।
रोल्पा जिल्ला दबाङ गाविस वार्ड नम्बर 5 निवासी दिल बहादुर घर्ती मगर गत सालको माघमा जसरी यहाँको मेन पावर मार्फत उहाँ विदेश जानुभएछ। अनि उहाँको खासमा एक्साभेटर चालक हुनुहुने रहेछ नेपालमा। उहाँले यहाँको मेन पावर मार्फत एक्साभेटर चालकको लाइसेन्स लिएर उहाँ ड्राइभिङ भिजामा जानुभएछ र कम्पनीले जुन मेसिन उहाँको जुन भिजामा जानुभएको छ त्यो नदिएर उहाँलाई चाहिँ ट्रक चलाउन दिनुभएछ। अनि ट्रक चलाएर अगाडि बढ्ने क्रममा पछाडिबाट एउटा कार आएर ठोकिएछ, जुन कार साउदी नागरिकको चाहिँ कार रहेछ र उहाँको साउदी नागरिकको दुःखद निधन भएछ। त्यस पश्चात उहाँलाई प्रहरीले चाहिँ लगेछ जेल, मतलब थुनामा राख्यो। थुनामा राखिसके पश्चात त्यो जुन ट्रकको बिमा पनि नरहेछ, उहाँको लाइसेन्स पनि भएन। त्यो सरासर चाहिँ कम्पनीको गल्ती देखिन्छ। त्यही भएर उहाँलाई अन्तर्वार्ता अथवा उहाँको बयान लिने क्रममा उहाँले सबै कुरा बताइसके पश्चात कम्पनीलाई इन्क्वायर गरेछ र कम्पनीले उहाँलाई उहाँको सबै डिटेल्सहरू बुझेपछि कम्पनी को मान्छेले चाहिँ फेरि पनि चाहिँ त्यहाँ चाहिँ फेक डकुमेन्टहरू बनाएर उहाँलाई चाहिँ जेलमा तपाईँ घर जानुहुन्छ भनेर चाहिँ फेक डकुमेन्टहरू बनाएर चाहिँ साइन गर्न दिएछ। अब उहाँलाई थाहा भएन, अरबी भाषामा लामो लेखिएको, अब घर जान्छ साइन गर भनेर कम्पनीकै मान्छे गएर चाहिँ त्यो जेलमा त्यस्तो भनेछ। त्यस पश्चात त्यो साइन गरिसके पश्चात उहाँलाई सरुवा गरेछ पुलिसले त्यहाँबाट। त्यो किन भन्दाखेरि, किन घर पठाएन भन्दाखेरि त्यसमा चाहिँ कम्पनीको कुनै पनि जवाबदेहिता छैन, मेरो चाहिँ सम्पूर्ण घटनाको जिम्मेवारी मै छु भन्ने चाहिँ एउटा चाहिँ पेपरमा साइन गराएछ। त्यस कारणले गर्दाखेरि उहाँलाई त्यहाँको चाहिँ न्यायालयले, त्यहाँको अदालतले 2,25,000 साउदी रियल ब्लड मनी तिर्ने चाहिँ फैसला गरेछ। त्यस पश्चात नेपाली दूतावासको तर्फबाट त्यो चित्त नबुझेर उहाँको जुन घटना भएको थियो त्यसको सत्य तथ्य कुरामा चाहिँ दूतावास सन्तुष्ट हुन नसकेर नेपाली राजदूतावासको तर्फबाट पुनरावेदन चाहिँ भएको रहेछ अहिलेको अवस्थामा। र यसलाई पहल गर्नको लागि बहिनीले, हाम्रो मनिका बहिनीले विगत 2-3 महिनादेखि काठमाडौँमा बसेर विभिन्न सरकारी तौरमा अथवा विभिन्न सङ्घ संस्था लगायत मेन पावरमा चाहिँ उहाँले पहल गर्नुभयो। र पछाडि हाम्रो सुशीला दिदी हुनुहुन्छ, उहाँहरू हाम्रो सावित्री दिदीहरू हुनुहुन्छ, उहाँहरू मार्फत परराष्ट्र मन्त्रालय, त्यसपछि प्रधानमन्त्री कार्यालय अनि श्रम मन्त्रालय लगायतका विभिन्न ठाउँहरूमा उहाँहरूले पहल गर्नुभयो र सरकारी तौरबाट पनि उहाँलाई सहयोग गर्ने आश्वासनहरू त आएको छ, तर पुनरावेदन भएको हुनाले त्यसको फैसला नहुँदासम्म केही गर्न नसकिने भन्ने खालको जानकारी भए पश्चात हामीले विभिन्न परामर्शहरू गऱ्यौँ र प्रधानमन्त्री कार्यालयको परराष्ट्र सल्लाहकार मार्फत पनि हामीले त्यसको पहल गऱ्यौँ। र उहाँहरूको सुझाव के छ भने यदि हामीले ब्लड मनी तयार गर्न सक्छौँ भने पुनरावेदनलाई पनि हामीले फिर्ता गरेर राजदूतावासको तर्फबाट फिर्ता गरेर ब्लड मनी हामी तिर्यौँ भने उहाँ चाहिँ छुट्न सक्नुहुन्छ भन्ने खालको आश्वासन आइसके पश्चात हामीले रोल्पा दलदला सेवा समाज भन्ने हाम्रो एउटा संस्था छ, त्यसको साझा अगुवाईमा र रोल्पा दलदला सेवा समाजका अध्यक्ष बसन्त रोका मगर ज्यूकै संयोजकत्वमा हामीले 13 सदस्यीय एउटा दिल बहादुर घर्ती उद्धार समिति भनेर चाहिँ बनाएका छौँ र अहिलेसम्म पत्र पत्रिका र मिडियाहरूमा पनि उहाँको बारेमा केही पनि आएको छैन। त्यसैले उहाँको उद्धारको लागि सहयोग गरिदिनु हुनको लागि सम्पूर्ण पत्रकारहरू माझ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू कहाँ यो सन्देश पुर्याइदिनु हुनको लागि हामीले अहिले यो पत्रकार सम्मेलन गर्ने हामीले निधो गरेका थियौँ।